हेलो एन्ड नमस्ते, स्वागत छ यो नयाँ भिडियोमा। आराम हुनुहुन्छ होला, म पनि एकदम आराम छु। फेरि धेरै समयपछि यो भिडियोको साथमा उपस्थित भएको छु। जो जहाँ रहे पनि यो मेरो भिडियोलाई चाहिँ हेरिसके पछाडि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूकै निम्ति कहिलेकाहीँ मुड चलेको बेलामा नयाँ भिडियो लिएर आउने गर्छु। यसै क्रममा आज छुट्टी भएकोले गर्दाखेरि फेरि पनि एउटा विषयवस्तुलाई लिएर चाहिँ उपस्थित भएको छु। र यो चाहिँ के भन्दाखेरि भिडियो सुरुबाट स्किप नगरिकन हेर्नुहोला होइन। तपाईँहरू देख्न सकिहाल्नुहुन्छ यहाँ मेरो भिडियोमा। र विशेष गरेर मैले चाहिँ तपाईँहरूलाई यहाँ देखाउन लागिरहेको छु यो एउटा रोस्ट पेन को बारेमा भन्न गइरहेको छु। र हेर्नुहोला यो भिडियो, यो रोस्ट पेन कस्तो हुन्छ यहाँ हेर्नुहोला। यो चाहिँ रोस्ट पेन हो। यसमा चाहिँ तपाईँको मासु पनि पोलेर खान मिल्छ र माछा पनि पोलेर खान मिल्छ यसमा। र यसको फाइदा चाहिँ पोल्दाखेरि यसमा धुवाँ लाग्दैन र एकदमै सजिलैसँगले मजाले पाक्छ र यसमा तेल पनि धेरै लाग्दैन। देख्न सक्नुहुन्छ यस्तो छ यो पेन हैन, देख्न सक्नुहुन्छ। यो बन्द गर्ने यसरी र चलाउने बेलामा चाहिँ यसरी गर्ने हैन। अनि यहाँनिर चाहिँ ब्रसले हल्का तेल लगाउनु पर्ने हुन्छ यहाँनिर यो भाग सबैमा। तरकारी पकाए जस्तो गर्नु पर्दैन, खालि ब्रसले हल्का हल्का लगायो भने पनि भइहाल्छ। किनकि यसरी लगाइएन भने माछा मासुहरू चाहिँ यहाँ टाँसिन सक्छ। त्यही भएर नटाँसियोस् भनेर पोल्ने बेलामा नटाँसियोस् भनेर चाहिँ यहाँनिर तेल हाल्नुपर्ने हुन्छ। र तेल हालिसके पछाडि यहाँनिर म्यारिनेट गरेको माछा या मासुहरू जे भए पनि यहाँ लाइन बाई लाइन यसरी राखेर चाहिँ पकाउन सकिन्छ। र त्यसको लागि चाहिँ यो पेनको जरुरत पर्दो रहेछ। र मैले पनि यसो कहिलेकाहीँ माछा मासु जे लाग्छ अब मुड अनुसारको बनाएर खानको लागि चाहिँ यो किनेर ल्याएको छु र एक दुईपटक यसमा बनाइ पनि सकेको छु। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। र पोल्ने बेलामा चाहिँ ग्यास, यसलाई चाहिँ ग्यासैले पोल्न सकिन्छ, यो इलेक्ट्रिक होइन। यसको फाइदा चाहिँ यसलाई ग्यासबाट चाहिँ पोल्न सकिन्छ। र सबै यसरी लहरै राखिसके पछाडि तपाईँको यो भागलाई यसरी बन्द गर्ने, अनि बन्द गरिसके पछाडि पोल्न सकिन्छ। र यसको यतापट्टि छ यो भागमा देख्न सक्नुहुन्छ यो है, यहाँनिर चाहिँ यहाँबाट चाहिँ माछा पाक्दै गर्दाखेरि बाफ चाहिँ बाहिर निस्किन्छ यहाँबाट। र माछा चाहिँ एकदम मजाले पाक्छ। र बेला बेलामा चाहिँ माछालाई यसो पल्टाइराख्नुपर्छ, एकपट्टि पाकेर मात्रै हुँदैन, दुवैपट्टि पाक्नुपर्ने हुन्छ। र माछालाई बेला बेलामा यसो पल्टाउने गर्नुपर्छ। यसलाई चलाउने बेलामा चाहिँ भरसक्के त्यो धारिलो चिज प्रयोग गर्ने होइन, काठको चिजले चाहिँ पल्टाउनु पर्ने हुन्छ। र यहाँ मैले आज पनि माछा पोल्नु पर्यो भनेर चाहिँ तयार गरेर राखेको छु यहाँ म्यारिनेट गरेर। अब यसमा हल्का तेल लगाएर चाहिँ मैले पोल्नलाई जाँदैछु। र तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँनिर तेल लगाइरहेको छु। यसरी सबै भागमा चाहिँ तेल लगाइसके पछाडि माछालाई सर्लक्क यहाँ हाल्नु पर्ने हुन्छ। र यो गरिसके पछाडि चाहिँ माछालाई यसरी हाल्नु छु मैले, यसरी माछा हाल्छु, देख्नुहोस् यसरी।
यो लगभग 15-20 मिनटमा पाकिहाल्छ। हेर्नुहोस् है, यो मैले तयार गर्दैछु अहिले। अनि यसलाई आगो सानो बनाएर चाहिँ पल्टाउनु पर्ने हुन्छ। यसरी पकाउने हो। ल हेर्नुहोस्, टक्क लाएर यसरी पकाउने। यसमा न धुवाँ लाग्छ न कालो लाग्छ हैन, धुवाँ पनि लाग्दैन र कालो पनि लाग्दैन। खानालाई पनि एकदम टेस्टी हुँदो रहेछ गाइजहरू। यति भन्दै म यो अब पोल्न लाग्दैछु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्। Good bye.